नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म आइसकेकी छु। सविता आचार्य, माता सविता आचार्यको युट्युब च्यानल हेरेर साथ दिनुहोला र जति पनि जहाँबाट हेर्दै हुनुहुन्छ, धेरै पछि हेर्दै हुनुहुन्छ, धेरै पछाडि भिडियो बनाउँदैछु र 15-20 दिन नै लगभग हुन लागिसकेको अवस्था छ। प्राय गरेर भिडियोहरू नै पोस्ट भएको छैन भनेर पनि मलाई धेरै म्यासेजहरू आइरहेको अवस्था छ। आज जाउँ देश र विदेशमा रहेका भएका र मैले के के भविष्यवाणी गरेको थिएँ, के के भइरहेको छ, देशको अवस्था र विश्वको अवस्था कस्तो भइराखेको छ, कतातिर धकेलिरहेको छ भन्ने विषयमा हामी जानुपर्छ। यो माता सविता आचार्यको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न भने नबिर्सिनु होला। यहाँ चाहिँ टिप्सहरू, विभिन्न ज्ञानगुणका कुराहरू र विभिन्न राजनीतिक कुराहरू पनि आफूले देखेका जानेका केही विचारहरू राख्ने गरिन्छ। हरेक मान्छेले टिकटकबाट राख्छ, कसैले इन्स्टाग्रामबाट राख्छ, केबाट राख्छ, फेसबुकबाट राख्छ। जस्तै मेरो यो युट्युब च्यानलबाट हो, यो कुनै त्यस्तो ठुलो इस्यु के पनि होइन, तर मेरो भक्त दर्शकहरूले हेर्न चाहनेहरूको लागि चाहिँ विशेष पनि हो। आज जाउँ, मैले 2082 सालको बारेमा भविष्यवाणी गरेका केही विषयवस्तु लिएर आएको छु र मैले वैशाखको तपाईँको 5 गतेदेखि यता दुई चारवटा ग्रह एउटै घरमा छन्। यिनले चाहिँ हानि क्षति भदौभन्दा यतासम्म ठुलो क्षति गराउने, क्षत विक्षत गराउने, राजनीतिक उथलपुथल गराउने, ठुला नेताहरूको पद जान सक्ने, जेल जाने खालका भविष्यवाणीहरू नयाँ सालमा थिए भने पुरानै कुरातिर लाग्ने हो भने तपाईँको 81 सालमा नाम चलेको मान्छे जेल जाने बाढी गरेको थियो। तपाईँहरूले चर्चामा भगवान मानेका मान्छे रवि लामिछानेलाई समातिएको थियो र तिनी जेल पनि गएका थिए। पूर्वपक्षमा जेलमा छन् र उनको अझै छानबिन भइरहेको अवस्था छ, तपाईँलाई थाहा पाइहाल्नु भएको छ। त्यतिकै मान्छेलाई अनुसन्धान हुँदैन, त्यतिकै उसलाई पूर्वपक्ष थुनामा राखिँदैन, त्यतिकै उसलाई धेरै खालका न्युजहरू त्यत्तिकै आउँदैन साथीहरू। त्यसो भए कुनै अर्को रामको, श्यामको, गीताको कसैको आओस् न होइन, झुटको खेती गर्नेहरू सकिन्छन्, धेरै पर पुग्नु पर्दैन, यही जुनीमा देखिन्छन् भन्ने कुरा त तपाईँहरूले बोक्नु भएकै छ। म त्यता नगएर अलिकति अगाडि पनि जान्छु। 2081 सालको पुस महिनाको 17, 15, 16, 14, 15, 16, 17 भनौँ, पुस महिनाभन्दा पछाडिको भिडियोहरू, पुस महिना सुरु भएदेखि 14 गतेभन्दा पछाडि इस्वीसम्म 2025 को बारेमा मैले भविष्यवाणी गरेको थिएँ। त्यो कुरा तपाईँलाई के कति यकिन छ यो कुरा सम्झिनु होला, एकछिन मेमोरी गराउन म आएकी हुँ। मैले 2025 इस्वी सम्वतको बारेमा भविष्यवाणी गर्दाखेरि अमेरिका जस्ता देशहरूमा पनि बाढी, पहिरो, उपद्रै मचिने, विमानहरू खस्ने, दुर्घटनै दुर्घटना बढेर जाने, त्यहाँका विदेशीहरूले आफ्नो देश छाड्न पर्ने, त्यो बसिरहेको ठाउँ छोड्न पर्ने, आफ्नो देश जान पर्ने, आप्रवासीहरूलाई पनि गाह्रो हुने विभिन्न खालका सङ्कटहरू र त्यहाँ चाहिँ ठुलो उपद्रो नै मच्चिनेवाला छ भनेर म भविष्यवाणी गरेको थिएँ। नभन्दै 2025 लाग्दा आप्रवासीहरूले आफ्नो देश छोडेर जानु परेको कुरा तपाईँले समाचार हेरिराख्नु भएको छ भने नेपालीहरू लगायत नेपाली भाषीहरू धेरै सयौँको होलमा नेपाल फर्किनु भएको, एउटा पोको बोकेर आएको, रुँदै रोइ कराउँदै गरेर आएका खबर देख्नु भने मैले पनि त्यहाँ मध्येमा आएका 4जनालाई भविष्यवाणी गरेर सम्झाइ बुझाइ पनि पठाइदिएँ। कतिपय के गर्दैछन् कता छन् त्यो युट्युब हेर्लान् ती भाइहरूले। करोड जति 80 लाखभन्दा बढी खर्च गरेर गएकाहरू आज यहाँ यसरी हामीले दुःख पायौँ, 1.5 करोड खर्च गऱ्यौँ भन्छन्, कोही 50-60 लाख खर्च गऱ्यौँ भन्छन्, कोही 80 लाख 90 लाख खर्च गऱ्यौँ भन्थे मान्छेहरू। त्यस्ता त्यस्ता मान्छेहरू आउनुभएको थियो। अब यो तपाईँले बुझ्नुभएकै कुरा छ र दाजुभाइ दिदीबहिनी बुवा आमाहरू जहाँबाट हेर्दै हुनुहुन्छ माता सविता आचार्यको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र हेरेर साथ दिनुहुन्छ भने सबैले सबैलाई सेयर पनि गरिदिनु होला। मैले त्यो बेला शक्तिशाली 2025 को 2081 को 2025 लाग्दाको पुस महिनाको 14, 15, 16 गते पछाडि त्यति बेर भिडियो बनाएको कुराहरू छन्। शक्तिशाली अमेरिकालाई कष्ट, भारतलाई कष्ट, अनि चिनलाई कष्ट, नजिकका छिमेकीहरू, छिमेकी राष्ट्र युरोपियनहरूलाई कष्ट, अनि ठुल्ठुला युद्धहरू हुने भनेको थियो मैले। इरान र चाहिँ इजरायलले, इरानले हान्यो, एउटा युद्ध नै भयो। त्यो इरानले हानेको त्यो मिसाइल चाहिँ खसेर मेरो नेपाली साथी आना तिमसिना, अहिले इजरायलमा भएका राजदूत, गुपचुप उनलाई केही पनि थाहा छैन, ती राजदूतलाई केही थाहा नहुने राजदूत त्यहाँ छन्। त्यहाँ मेरो साथी आना तिमसिना चाहिँ तपाईँको त्यो मिसाइल खस्यो त्यो उहाँ बसेकै बिल्डिङमा। मैले उहाँलाई ट्याग पनि गरेको थिएँ, त्यो भविष्यवाणीसहित उहाँलाई जानकारी दिएको थिएँ। उहाँले पर्सिपल्ट म त बाँचेँ, मिसाइल खस्यो म बसेकै ठाउँमा, माता सविता आचार्य तपाईँको चाहिँ एउटा आशीर्वादले होला, तपाईँले 5 दिन अगाडि।
के छ आना, विचार गर्नुहोला, तपाईँलाई गाह्रो पर्दैछ है भनेर म तपाईँले पोस्ट गर्नुभएको थियो भनेर उहाँले भन्नुभयो भने मैले उहाँकै नाममा ट्याग गरेर पोस्ट पनि गरेको थिएँ, उहाँलाई प्रत्यक्ष म्यासेज पनि सुनाएको थिएँ। अहिलेसम्म के भन्छ इजरायलका राजदूतले चाहिँ उहाँलाई चाहिँ उ गर्नुभएको छैन, तपाईँले देखिहाल्नु भएको छ। त्यसले गर्दाखेरि मैले कतिपय दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरूलाई म के भन्न चाहन्छु भने एउटा संस्कार हो, एउटा विधिको विधान हो, एउटा चिज हो, हामीले देखेर जानेका कुरा बताइदिने भनिदिने हाम्रो धर्म हो यो होइन। हामीले पुण्य प्राप्ति व्यक्तित्वहरूलाई राम्रो काम गर्न चाहनेहरूलाई सल्लाह दिएको हो। राजदूत जस्तो मान्छे लाखौँ करोडौँ कमाउँछ कुम्ल्याउँछ, तर नेपालीहरूलाई पीडा परेको समस्याको समाधान गरिदिँदैन, एक कल फोन पनि गरेको छैन। आना तिम्सिनाले सम्पर्क गरिराख्नु भएको छ र नेपालमा भएका पत्रकारहरूसँग पनि उहाँ जानकारीमा हुनुहुन्छ र त्यो स्वभावमै उहाँ राजदूतले यो बुझ्न पर्ने कुरा पनि थियो। त्यो एउटा कुरा भयो, मैले त्यो भनेको थिएँ। तपाईँलाई के।